नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई आज आएको मोनिटरी पोलिसीले सेयर बजारमा के प्रभाव पार्न सक्छ, हामीहरूको लागि मोनिटरी पोलिसी कस्तो आयो भन्ने विषयमा र यस हप्ताको विकली बेसिसमा नेप्सेलाई चाहिँ के देखिएको छ, हामी बुलरनमा छौँ कि अब हाम्रो कति करेक्सन हुन्छ, मोनिटरी पोलिसीले हाम्रो बजारलाई चाहिँ कति फरक पार्न सक्छ भन्ने विषयमा चाहिँ भिडियो बनाउनेछु। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला है त। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन आइकनलाई पनि क्लिक गर्नुहोला है त। समग्रमा मौद्रिक नीतिलाई चाहिँ सरसर्ती केलाएर हेर्छौँ भने चाहिँ मौद्रिक नीति पहिला पहिलाको भन्दा केही लचिलो र अहिलेको विद्यमान रहेको आर्थिक अवस्थालाई केही चलायमान बनाउने किसिमले सहज नीति आएको मैले महसुस गरेको छु। सबै सेक्टरहरूलाई चलाएर लिएर जानुपर्ने हुँदाखेरि सबै सेक्टर सबै क्षेत्रहरूमा चाहिँ एउटा व्यवस्थापकीय भूमिकामा निर्वाह गरेर महाप्रसाद अधिकारीले चाहिँ यसपालिको चाहिँ मौद्रिक नीति चाहिँ राम्रो लिएर आए सफल भएका छन् भन्न चाहन्छु म चाहिँ। अब भोलिको दिनमा यसले प्रभाव पार्ने के प्रभाव पार्छ, हामीहरूको सेयर बजारलाई के प्रभाव पार्छ भन्ने कुराहरूमा चाहिँ हामी कुरा गर्नेछौँ। विशेष गरी सेयर बजारको लागि चाहिँ संस्थागत लगानीकर्तालाई सेयर धितो कर्जामा लगाएको 20 करोडको सीमा चाहिँ खारेज गरिदिएको छ। यसले गर्दा चाहिँ सेयर बजारको लागि डाइरेक्ट हिट गरेको कुरा भनेको सेयर बजारको लागि भनेको यही नै हो। अरू इन्डाइरेक्टली रूपमा आउने कुराहरू थुप्रो छ। पुँजी कोषको चाप व्यवस्था गर्न सहज नीति लागू गरेको छ। त्यसै गरी चाहिँ अहिले उसमा कृषि उपजको धितोमा समेत सहज रूपमा कर्जा प्रवाह हुने व्यवस्था मिलाएको छ। बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई नवप्रवर्तनमा प्रवाह गर्न प्रोत्साहन गर्ने र वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितका आधारमा बिना धितो ऋण उपलब्ध गराउने सम्बन्धी बजेटमा उल्लेखित व्यवस्थालाई केन्द्रीय बैंकले नीति मार्फत थप सहज बनाएको छ। बचत तथा ऋण सहकारी संस्थामा देखिएका समस्या समाधान गर्न समस्याग्रस्त सहकारीका सञ्चालक र एका घरको परिवारका सदस्यका नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणमा रु 5 लाखसम्मका बचतकर्ता सदस्यहरूको रकम फिर्ता गर्ने व्यवस्था कार्यान्वयनका लागि सरकारलाई सहजीकरण गर्ने नीतिमा जानकारी गराएको छ। यस्तै गरी बजेटमा व्यवस्था भए अनुसार युवा उद्यमशीलता प्रवर्धन गर्न कर्जाको सहज र सरल पहुँच पुर्याउन सहजीकरण गर्न नीतिमा विशेष व्यवस्था गरेको बताएको छ। राष्ट्र बैंकले निर्माण व्यवसायको पुनर्स्थापनाका लागि पनि विशेष सुविधा घोषणा गरेको छ। यसपालिको मोनिटरी पोलिसीमा चाहिँ मुद्रास्फीतिलाई 5% को हाराहारीमा राख्ने गरी मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गर्ने बताएको छ। त्यसै गरी कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्न मौद्रिक नीतिले लक्ष्य लिएको छ। सरसर्ती हेर्दा सबै सेक्टरबाट चलायमान हुने किसिमको मौद्रिक नीति सार्वजनिक भएको छ। यसमा हामी पोजिटिभ भएर लाग्यो भने हाम्रो सेयर बजारलाई पनि पोजिटिभ इम्प्याक्ट पार्नेछ। अहिले संस्थागत लगानीकर्ताहरूलाई 20 करोडको सीमा खारेज गरिदिएसँगै सेयर बजारमा केही पोजिटिभ इम्प्याक्ट चाहिँ पक्कै पनि पर्ने देखिएको छ। यसले गर्दा आगामी मौद्रिक नीतिको समीक्षा मार्फत व्यक्तिगतलाई लगाएको क्याप पनि बिस्तारै हट्दै गयो भने चाहिँ हामीहरू सजिलै नेप्सेको बुललाई चाहिँ थायी रूपमा लिएर जानलाई चाहिँ सहज हुने देखेको छु है त मैले। त्यही हो, मौद्रिक नीतिबाट केही आत्तिनु डराउनु पर्ने कुनै पनि किसिमको नीतिहरू आएको छैन। यसपालि चाहिँ सबै सरकार र राष्ट्र बैंक मिलेर बजेटलाई सक्सेस गर्ने गरी आर्थिक वृद्धि दर यसपालि चाहिँ 6% को लिएको छ सरकारले, त्यसलाई समेट्ने गरी चाहिँ मौद्रिक नीति मार्फत गरेको छ है त साथीहरू। मौद्रिक नीतिको पूर्ण पाठ चाहिँ तपाईहरुले एनआरबीको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। मैले भिडियोको डिस्क्रिप्सनमा पनि हालिदिनेछु है त। नेप्सेलाई हामी विकली बेसिसमा चाहिँ टेक्निकल चार्टबाट हेर्छौँ भने चाहिँ नेप्से लगातार 4 हप्तादेखि बुलिस रनमा कन्टिन्यू डुगिरहेको छ। नेप्सेमा बाइङ अपर्च्युनिटी आइरहेको छ। अघिल्लो अघिल्लो हप्ताभन्दा यस हप्ता भोल्युम पनि हाई आएको छ। 73 अर्बभन्दा माथिको भोल्युम आएको छ यो हप्ता है त। नेप्से अब बढेर जाँदाखेरि हामीहरू रेसिस्टेन्टको लेभलमै छौँ भन्नुपर्छ। 2650को एरियातिर एउटा रेसिस्टेन्ट हुन आउँछ। त्योभन्दा अगाडि हामी मनोवैज्ञानिक रेसिस्टेन्ट 2500को लेभल चाहिँ हामी पार गरिसकेका छौँ। नेप्सेमा हामी लगातार 4 हप्तादेखि बढिरहेको नेप्सेमा हामी चाहिँ रेसिस्टेन्टको रूपमा हेर्छौँ भने 2650को एरियातिर चाहिँ एउटा मनोवैज्ञानिक रेसिस्टेन्ट हुनसक्छ, जुन 2500को लेभलमा पनि थियो, जसलाई हामी चाहिँ तोडेर अगाडि बढिसकेका छौँ। यहाँभन्दा हामी सरसर्ती अगाडि बढ्दै जान्छौँ भने हामी 2850, 2900, 2950तिरको लेभललाई चाहिँ हामीहरू टच गर्न जानेछौँ। त्योभन्दा ठिक विपरीत हामीहरू चाहिँ नेप्से घटेर केही करेक्सनहरू आउन खोज्यो भने चाहिँ केही करेक्सनको मुड देखायो भने चाहिँ नेप्से घटेर आउँदै गर्दा चाहिँ यही अघिल्लो हप्ताको क्यान्डल 2450, 2500को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना पनि हुनसक्छ। सायद मलाई लाग्छ यो अहिलेको मोनिटरी पोलिसीले गर्दा यो लेभलमा चाहिँ हामी नआएर हामी यो हप्ताको क्यान्डलको हाई लेभल 2500 भन्दा माथि माथिपट्टिबाट नै हामी चाहिँ माथि माथि बस्न सफल हुन्छौँ कि भन्ने चाहिँ अपेक्षा लिएको छु है त। नेप्सेलाई हामी विभिन्न टाइम फ्रेममा केही इन्डिकेटरहरूबाट पनि हेरौँ के देखाउँछ। नेप्सेलाई हामी आरएसआईबाट हेरौँ। विकली टाइम फ्रेममा आरएसआईबाट हेर्छौँ भने आरएसआई चाहिँ 77को लेभलमा छ। आरएसआई चाहिँ जो ट्रेडिङ जोनमै छ भन्नुपर्छ। आरएसआईबाट बुलिस डाइभर्सन चाहिँ कन्टिन्यू दिएको छ है त साथीहरू। त्यसै गरी हामी नेप्सेलाई एमएसिडीबाट हेरौँ। एमएसिडी इन्डिकेटरबाट हेर्छौँ भने चाहिँ नेप्से विकली टाइम फ्रेममा चाहिँ बाई सिग्नल भ्यालिड छ। हिस्टोग्रामहरू चाहिँ पोजिटिभ बढ्दै बढ्दै गइरहेको छ। हिस्टोग्रामहरूको लाइन चाहिँ बढ्दो क्रममा देखिएको छ है त साथीहरू। त्यसै गरी हामी नेप्सेलाई अर्को महत्त्वपूर्ण इन्डिकेटर बोलिङ्गर ब्यान्डबाट हेरौँ। हामी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर लेभलमा यो हप्ताको क्यान्डल पनि बस्न सफल भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अप्पर ब्यान्डभन्दा माथि माथिपट्टि क्यान्डल बस्न सफल हुन्छ भने चाहिँ हामी बुल रनमा कन्टिन्यू कुदेका छौँ भन्ने बुझिन्छ। सबै क्षेत्रबाट हेर्दाखेरि चाहिँ नेप्सेलाई चाहिँ बुलले सपोर्ट गरेको देखिन्छ। आजको मौद्रिक नीतिले पनि सपोर्ट गरेको छ, नेप्सेमा टेक्निकलले पनि सपोर्ट गरेको छ। सबै कुराहरूलाई ध्यानमा राख्दाखेरि हामी बुल कन्टिन्यू हुने सम्भावना छ भन्नुपर्छ। हामीहरूले आफ्नो स्टकहरूलाई चाहिँ ख्याल गरेर संयमित भएर फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा लगानी गरेर आफूहरू सजग भएर चाहिँ लगानी गर्नुभयो भने चाहिँ अहिलेको बुल मार्केटबाट तपाईँहरूले टन्नै पैसा कमाउन सक्नुहुनेछ है त। त्यसै गरी हामी नेप्सेलाई विकली टाइम फ्रेममा सेक्टर वाइज हेर्छौँ भने चाहिँ सर्वप्रथम हामी ब्याङ्किङ इन्डेक्सबाट हेरौँ। ब्याङ्किङ इन्डेक्स हेर्छौँ भने चाहिँ ब्याङ्किङ इन्डेक्समा पनि लगातार 4 हप्तादेखि चाहिँ बुलिस कन्टिन्यू देखाएको छ। नेप्सेमा जस्तो फर्मेट देखाएको छ, ब्याङ्किङ सेक्टरमा पनि त्यही फर्मेट देखाएको छ। केही समय होल्ड गरेर बस्न सक्यो भने ब्याङ्कको सेयरहरू माथिल्लो लेभलमा चाहिँ सजिलै बेच्न सकिन्छ। अब इन्ट्रीको लागि भने करेक्सन हेरेर फन्डामेन्टल स्ट्रङ भएको ब्याङ्कहरू चुज गरेर चाहिँ लिन सक्नुहुन्छ। थुप्रो ब्याङ्कहरू छ, सबै लगभग आफ्नो आफ्नो प्राइसमा सबै ब्याङ्क उत्कृष्ट छ भन्न चाहन्छु है त। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि सेम सिनारियो दिएको छ। पछिल्लो समय केही करेक्सन, लास्ट टाइममा चाहिँ केही करेक्सन दिएर क्लोजिङ चाहिँ हरियोमै भएको छ। विकली टाइम फ्रेममा भोल्युमहरू पनि बढ्दो क्रममा आएको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि पोजिटिभ सेन्टिमेन्ट कन्टिन्यू रहेको देख्न सकिन्छ। मार्केट बुलिस नै दिएको छ है त डेभलपमेन्ट ब्याङ्कमा पनि। त्यसै गरी हामी फाइनान्स इन्डेक्स हेरौँ। विकली टाइम फ्रेममा फाइनान्स इन्डेक्सलाई हेर्छौँ भने चाहिँ फाइनान्स इन्डेक्स चाहिँ लगातार धेरै हप्तादेखि नै चाहिँ बुलको यात्रा यसले समातेको छ। यो कन्टिन्यू अगाडि जानेवाला छ। गएको दिनमा हिजोको बिहिबारको कारोबारमा पनि फाइनान्स इन्डेक्समा अघिल्लो हप्ताभन्दा भोल्युम ज्यादा क्रिएट भएर आएको छ। यसले चाहिँ मार्केटलाई पोजिटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट गरेको छ भन्न चाहन्छु। त्यसै गरी विकली टाइम फ्रेममा हाइड्रो पावर इन्डेक्स हेर्छौँ भने चाहिँ हाइड्रो पावर इन्डेक्समा पनि हाई भोल्युमका साथ बुल रन कन्टिन्यू भएको देख्न सक्छौँ। हामीहरूले चाहिँ अबको बढेर जाँदाखेरि हाइड्रो सेक्टरको 3596को लेभलतिर चाहिँ एउटा रेसिस्टेन्ट हुन आउँछ भने सपोर्ट हेर्नुहुन्छ भने यही क्यान्डलको तल्लो लेभललाई हेर्दा चाहिँ यही हप्ताको तल्लो लेभललाई चाहिँ 2900 3000को लेभललाई हेर्दा चाहिँ बेटर हुने देखिन्छ। हामीहरू सरसर्ती हेर्दा चाहिँ नेप्सेमा जस्तो फर्मालिटी देखाएको छ, यिनी सेक्टरहरूले पनि सोही फर्मालिटीलाई चाहिँ एडप्ट गरेको देखिन्छ। हामीहरू आफ्नो स्टक हेरेर चाहिँ स्टक अनुसार चाहिँ लगानी गर्न सक्छौँ। हामी त्यसै गरी माइक्रो फाइनान्स इन्डेक्स पनि हेरौँ। माइक्रो फाइनान्स इन्डेक्स हेर्छौँ भने अघिल्लो दिन हाई भोल्युमका साथ 6%को बढोत्तरी आएको थियो। माइक्रो फाइनान्स इन्डेक्स यो हप्ता हाई भोल्युम क्रिएट भएको छ, 7 अर्ब 37 करोडभन्दा माथिको भोल्युम आएको छ। माइक्रो फाइनान्स इन्डेक्समा पनि क्लियर बुलिस डाइभर्सन देखिएको छ है त। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। हामी लाइफ इन्सुरेन्स सेक्टरलाई हेर्छौँ भने पनि लाइफ इन्सुरेन्स सेक्टरमा पनि सोही फर्मालिटी, सोही अनुसारको तेजी देखिएको छ। नेप्सेले जस्तो प्रतिक्रिया दिएको छ त्यस्तै दिएको छ। त्यसै गरी नन लाइफलाई हेर्छौँ भने चाहिँ नन लाइफ सेक्टर पनि नेप्सेमा जस्तो सेन्टिमेन्ट देखाएको छ, नन लाइफमा पनि त्यही देखाएको छ। भोल्युमहरू चाहिँ बढ्दो क्रममा देखिएको छ। नन लाइफ सेक्टरमा पनि बुलिस कन्टिन्युज देखिएको छ है त साथीहरू। त्यसै गरी हामी ट्रेडिङ इन्डेक्सलाई हेरौँ। ट्रेडिङ इन्डेक्सलाई हेर्छौँ भने चाहिँ ट्रेडिङ इन्डेक्स पनि लगातार 2 हप्तादेखि बढेको, अघिल्लो एक हप्ता बढेदेखि अनि एक हप्ताको बिचको दोस्रो हप्ता चाहिँ केही करेक्सन भएर त्यसपछिको लगातार दोस्रो 2 हप्ता चाहिँ कन्टिन्यू बढेको छ। भोल्युम अघिल्लो अघिल्लो हप्ताभन्दा गएको हप्ता चाहिँ भोल्युम एकदमै धेरै आएको छ है त ट्रेडिङ इन्डेक्समा पनि। ट्रेडिङ इन्डेक्सले पनि बुलमा जानको लागि एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट गरेर बसेको छ। विकली टाइम फ्रेममा पनि सबै सेक्टरलाई सरसर्ती हेर्दाखेरि चाहिँ नेप्सेले बुलिस यात्रा कन्टिन्यू गर्ने लक्षण देखाएको छ। तपाईँ हामी सबैजना सजग भएर आफ्नो पोर्टफोलियोमा भएको स्टकहरू केही पर्सेन्ट प्रफिट बुकिङ गर्दै आफ्नो भविष्यको लागि लगानी गरेर हेर्न सक्नुहुनेछ। सबै सेक्टरबाट मौद्रिक नीतिदेखि लिएर सबै कुराहरूले एउटा 2-2.5 वर्षको थायी सरकार बन्ने एउटा मनोवैज्ञानिक आशा, सेयर बजार मैत्री अर्थमन्त्री अनि यसपालिको मौद्रिक नीतिले पनि सेयर बजारलाई केही हदसम्म खुकुलो बनाउँदै लाने र हरेक सेक्टरहरूमा लचिलो नीति लिएको कारणले गर्दा, मौद्रिक नीतिले लचिलो नीति लिएको कारणले गर्दा हरेक क्षेत्रबाट सपोर्ट पाइरहेको छ। ब्याङ्कको ब्याजदर पनि क्रमशः निरन्तर घट्दै आइरहेको छ। यसले पनि सेयर बजारलाई पोजिटिभ इम्प्याक्ट पारेको छ। समग्रमा हेर्छौँ भने चाहिँ सेयर बजार आगामी दिनमा चाहिँ राम्रै बढेर जाने लक्षण देखिएको छ। सेयर बजार सुन्दर छ। तपाईँहरू संयमित भएर आफ्नो लगानीको उच्चतम प्रतिफल निकाल्ने कोसिस गर्नुहोला है त। त्यही भन्न चाहन्छु। भिडियो यतिन्जेल हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।